कुमार कट्टेल जिग्रीबाट तयार हुनुहुन्छ दोस्रो ओभर लिएर। निकै नै राम्रो एक्सनका साथ पहिलो बल फाल्नु भएको थियो र कुनै रन बन्न सकेन त्यहाँ। यहाँलाई जानकारी गरौँ, पहिले ब्याटिङ गर्दै आज टिम ग्रिनले निर्धारित 10 ओभरमा 76 रन जोड्न सफल भएको थियो र 77 रनको विजय लक्ष्य लिएर टिम रेड यतिखेर ब्याटिङमा उत्रिएको छ। यो पटक पनि सर्ट खेलिदिनु भएको छ र निकै राम्रो फिल्डिङ त्यहाँ, फुटवर्क धेरै राम्रो। टिम ग्रिन निकै जोसमा देखिन्छ। पहिलो इनिङमा राम्रो ब्याटिङ गरेको थियो टोलीले र अब बलिङ पनि राम्रो सुरुवात भएको छ यहाँ।
इन्सपेक्टर साहब, आवाज प्रताप सिंह।
निकै राम्रो बल थियो र एक रनका लागि खेलिदिनु भएको छ। मिसफिल्ड स्वरूप एक रन पाउनेछ।
रमाइलो लाग्छ। मान्छे यसो हेर्नु। ठिक छ, ठिक छ। आफू के बनाएर आएको के गर्ने? तिमीहरू कहिले गाना खै कहिले?
वीरेन्द्र हमाल स्ट्राइकमा हुनुहुन्छ र बलिङमा हुनुहुन्छ कुमार कट्टेल।
अनि अर्को आउँछ नि। त्यो रिस छ होइन? त्यो माइन्डमा पनि रिस छ होइन?
र 4 रन प्राप्त गर्न सफल भएको छ। वाइड स्वरूप अतिरिक्त रन 4 रन प्राप्त गर्न सफल भएको स्कोर गर्दै 14 रन पुगिसकेको छ। दोस्रो ओभरको खेल जारी छ यहाँ। 77 रनको विजय लक्ष्य लिएर उत्रिएको टिम रेड।
एकजना भेट्न आउँछ होइन, अब 10 जना सीमालाई के भयो, ह्याप्पी बर्थडे भनिदिनु, कसलाई एक्जामको लागि बेस्ट अफ लक
मैले बुझिसकेको थिएँ, तिम्रो त्यहाँ उडिसक्यो।
नन स्ट्राइकमा निराजुन प्रधान, चौसेट मोडल आफ्नो
लिटरली भनेको छ क्या त्यो।
र नन स्ट्राइकमा निराजन र उता वीरेन्द्र हमाल हुनुहुन्छ। गजब प्रदर्शन भइरहेछ, गजब। दर्शकहरूलाई मजा आइरहेछ। दामी, दामी। माइक।
के हो अनि कपाल सपाल पालेर मात्रै बस्ने कि छिछिरी छ, के छ? Gloves, gloves. आज कति गर्छ?
यहाँ लोकलले पुरस्कार दिने हो, अब जिन्दगी बर्बाद हुन्छ।
ब्याटिङ गरेन।
यो पटक निकै कडा प्रहार वीरेन्द्र हमालको ब्याटबाट। बल बाउन्ड्रीतर्फ अगाडि बढिरहेको छ, तर अम्पायरको इसारा हेर्न बाँकी हुनेछ।
ए, बिनो। रनर छ, बिनो। ए, बिनो।
4 रनको इसारा यहाँ वीरेन्द्र हमालको ब्याटबाट। अर्को चौका। स्कोर बढ्दै अगाडि बढिरहेको छ र 18 रन सफल भइसकेको छ यहाँ टिम रेड।
निकै राम्रो सुरुवात पाएको छ।
अशोक दाइ ह्यान्डसम हुनुहुन्छ।
पछ्याउने क्रममा।
दाजु, तपाईँलाई कस्तो फिल भइरहेछ?
आज एकदम मजा आइरहेछ। क्यामेराम्यान भाइ पनि एकदम ह्यान्डसम छ, रमाइलो भइरहेछ।
आज तपाईँ कति रन हान्छु?
वीरेन्द्र हमालले राम्रो प्रहार गर्नुभयो।
दर्शकहरू तीनजना ब्याट्सम्यानलाई छक्क परिराख्नु भयो होला। अलिकति पुरानो क्रिकेटको नियमतिर रनर ब्याट्सम्यानलाई अलिकति तल ल्याएर खेल्न व्यवस्था गरिएको छ। यहाँ ब्याटिङ गर्न दुईजना मात्रै नझुक्किनु होला।
5 दिन त भोलिदेखि no swimming. Mentally you're finished.
निकै नै उत्कृष्ट प्रदर्शन गर्दैछन् टिम बी।
Makeup
2 ओभरमा 19 रन आफ्नो कब्जामा बिना। दिलीप बच्चा बलिङ गर्दै हुनुहुन्छ। दिलीप बच्चा यति बेला टिमलाई विकेटको खाँचो छ र खेल रोमाञ्चक हुन दर्शकहरूलाई पनि विकेट विकेट भन्ने हुटिङ आइरहेको छ, तर टिम बी किन दिने विकेट भन्ने हिसाबले टिकेर खेलिरहनु भएको छ वीरेन्द्र हमाल।
र यहाँ पत्रकारहरूलाई जानकारी गराउन चाहे, अन्डर 19 वर्ल्ड कपको एसियन क्वालिफायर अन्तर्गत आज नेपाली युवा टोली अन्डर 19 टोलीले युएई अन्डर 19को सामना गर्दैछ र पहिले ब्याटिङ गर्दै नेपालले दिएको 248 रनको स्कोर पछ्याएको युएई अन्डर 19को टोलीले 7 ओभर सकी 30 रन जोडेर 2 विकेट गुमाइसकेको छ। नेपालका लागि कमल सिंह ओलीले एक विकेट लिएका थिए र त्यसै गरी
राम्रो बलिङ गर्दै दिलीप बच्चा, निराजन प्रधान यति बेला छक्का चौका खोज्दैछ र टिम रेडका समर्थकहरू निकै नै उत्साहित हुँदै यता सपोर्ट गर्दै हुनुहुन्छ। यता महिलाहरूको पनि एक रन मात्र।
पालै होला, यिनीहरूले जितेला जस्तो भयो, विकेटै नझर्ला जस्तो भयो।
सेकेन्ड को?
कर्मा।
77 रनको टार्गेट सहित टिम बी अगाडि बढिरहेको छ। यसैबिचमा राम्रो बलिङ गर्दै दिलीप आचार्य, स्ट्राइकमा निराजन प्रधान।
Come on!
फेरि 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 बल फुत्काएका छन् र अर्को एक रन टिम बी। स्कोरबोर्डमा 23 रन।
जति सक्छ त्यतिचोटि दौडिने हो।
बिना विकेट। रातो टिमका समर्थकहरू पनि अलि आक्रामक देखिरहनु भएको छैन, उत्साहित पनि त्यति साह्रो हामीले देखिरहेका छैनौँ। अब जित्छ भन्ने नै कन्फिडेन्स भइरहेको पनि हो कि, त्यस्तो नगरौँ। यसै बिचमा राम्रो राम्रो ब्याटिङ र राम्रो बलिङको एउटा समायोजन।
अहिले बनाएको हो त्यो राम्रो देखाउन, के अरे यहाँभन्दा उता आउन पाउँदैन, टिक्नु हुँदैन भनेर बनाएको हो।
हामी जस्तो भए अहिले नै रेस्टुरेन्ट छिर्यो भने एकछिन भाइ भएन भने हामी हतार गर्छ, उसमै हतार छ क्या तिमीलाई भन्यो नि।
यसैबिचमा बलिङ गर्दै अनमोल गुरुङ।
ए कुटा कुटा कुटा।
चलचित्र आत्माकन गर्दैछ अनमोल गुरुङ। दर्शकहरू हुटिङ गर्दै कुमार कटेल जिग्री दर्शकहरूको साइडमा फिल्डिङ गर्दै उत्कृष्ट प्रदर्शन आज ब्याटिङमा कुमार कटेल जिग्रीको थियो।
यो सबै नेपाल।
28 रन कुमार कटेल जिग्रीले आफ्नो योगदान दिएका थिए र त्यो महत्त्वपूर्ण थियो फर्स्ट इनिङको लागि। बलिङ गर्दैछन् अनमोल गुरुङ, निराजन प्रधान स्ट्राइकमा। जोरदार अपिल। कुमार कटेल जिग्रीले राम्रो फिल्डिङ गरे। राम्रो थियो।
एकजना जसले चाहिँ बलिङ
अलिक चाँडो भएको भए
ग्रिनले चाहिँ बललाई हेर्छ, कालो त्यसमा हान्यो भने जसले ब्याटिङ गरिरहेको छ ऊ आउट हुन्छ कि, बुझ्यौ? त्यही भएर यदि त्यो बल लिएको मान्छे नलिएको मान्छे आयो भने रन लिनु मिल्दैन, आउट हुने चान्स भयो नि त।
त्यहाँ तत्काल सर्भिस दिए कुमार कटेल।
रन लियो नि त, त्यही भएर
नाम त कुमार कटेल नै हुन्छ क्या?
यो भनेको यहाँ
हामीले स्कोर बोर्डमा हेर्न सक्छौँ 27 रन र 77 रनको टार्गेटलाई पछ्याउँदै टिम बी 29 रन बिना विकेट।
के भन्छ
3.2 ओभरको गेम समाप्त भइसकेको छ।
त्यो भनेको 29 रन भयो। ग्रिनले होइन, ग्रिन कलरकोले चाहिँ 75 रन्स बनाइसकेको छ होइन स्कोर।
राम्रो राम्रो फिल्डिङ।
अनि के भन्छ, ग्रिनले चाहिँ 75 रन बनाइसकेको छ।
कबिर।
दुइटै छ त, दुईतिर छ, एउटा त्यहाँ छ, एउटा यहाँ छ, दुईटा छ।
दिलीप पोखराको राम्रो
एउटा अर्को उभिरहनु भएको ठाउँमा हेर, जहाँबाट बलिङ गरेको छ त्यहाँ पनि अर्को विकेट छ।
जोरदार अपिल।
हामी त टिकट काटेको भनेर आएको होइन त।
घनश्याम गौतमले राम्रो क्याच छोडेका छन्। यति बेला 31 रन बनाइसकेको छ टिम बीले 4 ओभरको समाप्तिमा। विकेटको खाँचो महसुस गरिरहेको छ टिम एले र अब अझ विकेट लिनुपर्छ भन्ने ठुलै सल्लाह पनि भइरहेको थियो। जसरी टिम बी नाचेको थियो, त्यसै गरी नाच्नको लागि रेडी भइरहेका छन्। टिम ए विकेट लिइसकेपछि नाच्ने भनेर अघि नै प्र्याक्टिस पनि गरेका थिए। यसरी नाच्ने भनेर आफ्नो स्टेप याद गरेर बसेका छन्, तर विकेट लिन गाह्रो भइरहेको छ। के विकेट यो ओभरमा आउला? दिलीप बखेडा यति बेला बलिङ गर्दै हुनुहुन्छ आफ्नो अर्को ओभर। अघि नै हामीले बखेडा भनेछौँ, सरी। एकदमै बलिङमा बखेडा नै भइरहेको छ। यसै बिचमा पाँचौँ ओभर, फर्स्ट बल। दर्शकहरू निकै नै उत्साहित हुनुहुन्छ। मण्डलापुर घाममा पनि क्रिकेटको मजा लिइरहनु भएको छ। यसै बिचमा के क्याच हुन सक्छ? बिग्री। यति बेला एक रन लिएको छ। सुन्दर मौका।
20 मिनट।
सुन्दर मौका हुन सक्छ।
भयो, 20 मिनट हेरिदिन्छु। लास्टमा यता देखाउनु।
हरियो।